दुखीको छोरी दुखै धान्छु म, जाम भन नजान्छु म डोली साधी घरैमा। दुखै धान्छु म, जाम भन नजान्छु म डोली साधी घरैमा। लाहोर जाने रेलैमा जान माइला सर, लाहोर जाने रेलैमा जान माइला सर। हजुर धन्यवाद।
मिठो गीत गाउनुभयो, सानी सानी लजालु होइन। कति वर्षको हुनुभयो अहिले?
हजुर म चाहिँ 18 वर्ष।
ए, तर हजुरलाई हेर्दा त भर्खर 14-15 वर्ष जस्तो देखिन्छ त, किन?
अब त्यो त खै थाहा छैन।
थाहा छैन।
हजुर।
ए, घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
हजुर घर परिवार चाहिँ हामी छौँ धेरै नै भनौँ।
भन्नाले को को हुनुहुन्छ धेरै बनाएर भन्नुहोस् त।
दाइ भाउजू अनि बाबा मम्मी भाइ बहिनी हुनुहुन्छ।
कहाँ हुनुहुन्छ बाबा मम्मी दाइ भाउजू चाहिँ?
घरमै हुनुहुन्छ।
घरमै।
हजुर।
बाबा मम्मीले चाहिँ के गर्नुहुन्छ?
बाबा मम्मीले चाहिँ त्यस्तो केही पनि गर्नुहुन्न, घराइसी काम गर्ने त्यस्तै भनौँ न।
है, कतिको साथ सपोर्ट छ यो तपाईँ गीत सङ्गीत क्षेत्रतिर लागिरहनु भएको छ, तपाईँको चाहना छ होइन, कतिको साथ सपोर्ट छ घर परिवारबाट चाहिँ?
हजुर। हजुर घर परिवारदेखि चाहिँ त्यति साथ सपोर्ट छैन भनौँ न।
छैन?
हजुर।
किन होला भन्नु त?
अब खै त्यस्तो गीत गाउनु हुँदैन भन्ने लाग्छ होला, त्यही भएर त्यस्तो साथ सपोर्ट छैन।
तपाईँलाई चाहिँ के लाग्छ, गीत गाउन हुन्छ कि हुँदैन?
हजुर मलाई चाहिँ हुन्छ।
है,
हजुर।
कतिको चाहना छ तपाईँलाई चाहिँ गीत सङ्गीत क्षेत्रतिर लाग्नलाई चाहिँ?
चाहना चाहिँ धेरै नै छ भनौँ न।
है, अब बाबा मम्मीको चाहिँ साथ सपोर्ट नभएपछि अब यो क्षेत्रमा लाग्न त निकै गाह्रो हुनुभयो नि तपाईँलाई होइन?
हजुर। हजुर गाह्रो त हुन्छ भनौँ न।
के भन्नुहुन्छ खासमा बाबा मम्मीले चाहिँ?
बाबा मम्मीले चाहिँ त्यसो अब कहिलेकाहीँ घरमा गाउँदाखेरि नि कति गाएको नगा भन्नुहुन्छ।
खास हजुरको यति मिठो आवाज छ, यति मिठो आवाज हुँदा पनि बाबा मम्मीले सपोर्ट नगर्नु कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो त थाहा छैन।
थाहा छैन।
हजुर।
सोध्नु भयो भने तपाईँले किन मैले गाउँदा चाहिँ के हुन्छ, मलाई किन गाउन दिनु हुँदैन भनेर सोध्नु भएन कहिले?
हजुर त्यस्तो गाउँदा राम्रो हुँदैन भन्नुहुन्छ।
हो,
हजुर।
तपाईँलाई त मन दुख्छ होला नि त होइन, आफ्नै बाबा मम्मीले साथ सपोर्ट नगर्दाखेरि?
अब मन त धेरै नै दुख्छ, मन दुखेर के गर्ने हो र, त्यस्तै हो। हजुर।
हुन्छ, यति बेलाको वर्षमा फेरि तपाईँको अर्को एउटा गीत सुनौँ है।
हस् हुन्छ। एउटा कुन गीत गाउँछु? रुँदै लगाइसके हर खाना खुलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो, लगाइसके हर खाना खुलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो। हजुर धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो, यही पापी सहरमा मेरो माया हरायो। भर्खरै आएको 2 हप्ता जति भयो भन्नुभयो, माया चाहिँ हराएको छैन नि तपाईँको?
हजुर माया चाहिँ हराएको छैन भनौँ न।
है, भनेपछि माया साथमै छ तपाईँको।
हजुर।
ए, कहाँ छ साथमा चाहिँ तपाईँको?
साथमा त खै कता छ थाहा छैन।
माया प्रेममा पर्नु भएको छ कि छैन नडाँटी भनिदिनुहोस् त।
हजुर, परेको छैन भनौँ न।
साँच्चै हो?
हजुर।
अब बेला हुन लाग्यो होला नि त होइन?
बेला त खै अझै हुन ला छैन जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि माया प्रेममा पर्नु भएको छैन अहिले।
हजुर।
भनेपछि अब आगामी दिनमा चाहिँ के गरेर अगाडि बढ्ने सोच विचार बनाउनु भएको छ?
हजुर, आगामी दिनहरूमा चाहिँ अब गायिका बन्ने नै विचार छ होइन, अब गायिका बनेरै अगाडि बढ्नु इच्छा छ भनौँ न।
घर परिवारबाट साथ सपोर्ट छैन भन्नुहुन्छ, गायिका बन्न सकेला जस्तो लाग्छ?
हजुर, सकेला जस्तो त लाग्दैन, तैपनि इच्छा चाहना त्यही नै छ भनौँ न।
बाबा मम्मीलाई मनाउनुहुन्छ त?
हजुर।
जस्तै यसरी मिडियाहरूमा चाहिँ कतिको आउनु भएको छ?
हजुर, म चाहिँ आएको छैन भनौँ न।
है, फर्स्ट टाइम हो?
फर्स्ट टाइम भन्दा पनि दोस्रो पटक भनौँ न।
दोस्रो पटक। अनि बाबा मम्मीले यो इन्टरभ्यू हेर्नुहुन्छ होला, अनि किन मिडियामा गएको, किन गीत गाएको भनेर गाली गर्नुहुन्छ होला तपाईँलाई?
बाबा मम्मीको मोबाइल छैन, त्यही भएर देख्नु हुँदैन।
ए बाठी हुनुहुँदो रहेछ होइन?
हजुर।
अनि अरू कोही साथीहरूले अरू बाबा मम्मीको कोही छिमेकीले देखाइदिनु होला नि त। अनि
अब छिमेकीले देखाइदिएपछि त खै त्यो त गाली त गर्नुहुन्छ होला जस्तो लाग्छ।
कहिलेकाहीँ सोच्नु हुँदैन मैले गीत सङ्गीत क्षेत्रमा केही गरेर बाबा मम्मीको एउटा सपना पुरा गर्न पाएदेखि चाहिँ बाबा मम्मीले चाहिँ मलाई साथ सपोर्ट गर्नुहुन्थ्यो होला भन्ने कहिलेकाहीँ सोच विचार गर्नु चाहिँ गर्नुहुन्न?
सोच त लाग्छ तर साथै दिनु हुँदैन, त्यही भएर।
भनेपछि भोलि पर्सि गीत सङ्गीत क्षेत्रमा केही गरेर बाबा मम्मीलाई केही बनाएर देखाउनु मन छ होला होइन?
हजुर, एकदमै पनि।
जस्तै अब अहिले काठमाडौँ बसिरहनु भएको छ, अब काठमाडौँमा चाहिँ के गरेर बस्नुहुन्छ? अब काठमाडौँतिरै बस्नुहुन्छ कि फेरि घर फर्केर जानुहुन्छ कि के गर्नुहुन्छ?
अब घर फर्किनुपर्छ जस्तो लागिरहेछ भनौँ न।
किन त नि?
अब यहाँ बसेर पनि त्यस्तो केही नै हुँदैन, त्यही भएर।
यतातिर केही जागिर गर्ने सोच विचार बनाउनु भएको छ कि छैन?
अब जागिर गर्नको लागि अब अलि धेरै पढ्नु पर्यो, पढाइ पनि धेरै छैन, त्यही भएर।
कति पढ्नु भएको छ?
मैले चाहिँ 7सम्म मात्रै पढेको छु भनौँ न।
7सम्म मात्रै?
हजुर।
अनि छोड्नु भएको?
हजुर।
किन छोड्नुभयो यति सानै उमेरमा यति पढाइ चाहिँ किन छोड्नुभयो त?
अब पढाइ छोड्नु चाहिँ अब त्यस्तै हो, घर आएपछि काम गर्नु पर्थ्यो, त्यही भएर छोडेँ।
घरको आर्थिक स्थिति अलिक कमजोर छ हो?
हजुर।
भनेपछि आर्थिक कमजोरी भएको कारणले गर्दा पढ्न पाउनु भएन।
हजुर।
पढ्न मन त थियो होला नि तपाईँलाई होइन?
पढ्न मन त थियो भनौँ न, अब पहिले पढ्दाखेरि पढिनँ, अब पढेको भए नि हुन्थ्यो भन्ने लाग्छ, त्यही नै हो।
बाबा मम्मीले त भन्नुहुन्थ्यो होला नि त, यति सानो उमेरमा पढाइ छोड्नु हुँदैन, पढ्नुपर्छ, भोलि पढेर ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो होला होइन?
हजुर, भन्नुहुन्थ्यो भन्न त।
बाबा मम्मीले पढाउँदा पढाउँदा पनि तपाईँ पढ्नु भएन।
हजुर।
कहिलेकाहीँ चित्त दुख्छ होला है नपढ्दाखेरि?
चित्त त दुख्छ।
है, के कुराको बढी, के कुरा चाहिँ बढी मन दुख्छ
हजुर। अब त्यो खै के
भन्नु त? तपाईँलाई के कुराले चाहिँ बढी पीडा हुन्छ? जस्तै आफूलाई मन दुख्छ, रुनु मन लाग्ने हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ के कुरा बढी हुन्छ?
खै त्यो त अब थाहा छैन।
के के काम गर्नुभयो घरतिर चाहिँ?
घरतिर अब त्यस्तै हो, घाँस दाउरा जाने अनि गाई गोठालो जाने, त्यही नै भनौँ न।
ए, घाँस दाउरा काट्नुहुन्छ मजाले।
हजुर।
अनि चाहिँ अब अहिले काठमाडौँ आउनुभएको छ होइन, बाबा मम्मीले चाहिँ के भन्नुहुन्थ्यो काठमाडौँ जाने बेलामा चाहिँ?
बाबा मम्मीले चाहिँ अब अहिले नजा भन्नुहुन्थ्यो, म चाहिँ साथीसँग आएको भनौँ न।
साथीसँग आउनुभयो, साथीले चाहिँ के गर्नुहुन्छ?
हजुर। साथीले नि त्यस्तो केही पनि गर्नुहुन्न, अहिलेसम्म त बसिरहनु भएको, अब पछि केही काम भयो भने चाहिँ गर्ने हुन्छ होला।
काठमाडौँ आएर भोकभोकै सुतेको दिन छ कि छैन?
छैन।
छैन।
हजुर।
अब काम पनि गर्नुभएको छैन भन्नुहुन्छ होइन, अब काठमाडौँ बस्नु त गाह्रो छ नि त होइन, कतिको पीडाहरू कतिको भइरह
हजुर, पीडाहरू त धेरै नै भइरहेछ भनौँ न।
है?
हजुर, अब घरमा भएको जस्तो हुँदैन नि त अरूको देशमा।
बाबा आमालाई चाहिँ कतिको मिस गरिरहनु भएको अहिले?
धेरै नै मिस गरिरहेको छु भनौँ न।
है, कतिको याद आउँछ बाबा मम्मीको?
हजुर। बाबा मम्मीको त अब धेरै नै याद आउँछ भनौँ न।
बाबा मम्मीसँग मोबाइल पनि छैन भन्नुहुन्छ, बोल्न पनि पाउनु भएको छैन होला होइन?
हजुर, भाइको मोबाइल छ अनि भाइले कहिलेकाहीँ कल गरेको हुन्छ, त्यही नै हो।
अहिले के भन्नुहुन्छ, जस्तै अब काठमाडौँ आउनुभएको छ, अब बाबा मम्मी त घरमा अब हुनुहुन्छ होइन, उहाँले सोच्नुहुन्छ होला छोरीले जागिर गरे होला भन्ने सोच्नुभयो होला, तपाईँले यहाँ जागिर पनि पाउनु भएन, के भन्नुहुन्छ त बाबा मम्मीले?
बाबा मम्मीले त्यो त त्यस्तो केही भन्नुहुन्न, केही
केही भन्नु भएन।
त्यता केही काम छैन, यता घरमै आइज भन्नुहुन्छ, त्यही नै।
हुन्छ, यति बेला फेरि तपाईँको अर्को गीत सुनौँ है।
हस् हुन्छ। बिरह जल्छ एक्लै गीत गाउँछु, एक्लै गीत गाउँछु, देख्छु भनी सपनामा निदाउँछु, सम्झना आउला एक दिन। हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै, किन देख्दिन।
ठिक छ, ठिक छ, एकदम राम्रो गाउनुभयो। कसको चाहिँ बढी जस्तो गीतहरू चाहिँ कसको गायक, कुन गायकका गीतहरू चाहिँ बढी सुन्नुहुन्छ?
हजुर, मैले चाहिँ विष्णु माझी अनि मैले सबैको गीत सुन्छु भनौँ न। पक्कै मर्छु म देख्न पाउँदैन, जानी भयो चोला सायद अब भेट हुँदैन होला, आउँछ आउँदैन हो भन निर्माया आउँछ आउँदैन, पक्कै मर्छु म देख्न पाउँदैन।
अब भनेपछि गीत सङ्गीत क्षेत्रमा तपाईँलाई केही गर्ने सोच विचार छ, तर घर परिवारको साथ सपोर्ट छैन, तपाईँ एकदम दोधारमा हुनुहुन्छ होइन?
हजुर, एकदमै पनि।
भनेपछि अब केही जागिर पाउनु भने काठमाडौँतिरै बस्ने विचार गर्नुभयो?
हजुर,
के जागिर गर्न मन छ तपाईँलाई?
अब जागिर त खै जस्तो मिल्छ त्यस्तै भनौँ न।
सानै उमेरमा पढाइ छोडेर बस्नुभएछ होइन, तपाईँलाई पनि पढेर ठुलो मान्छे बन्न मन थियो होला, भोलि केही बन्न मन थियो होला होइन, सानै उमेरमा पढाइ छोड्नुभएछ, आजभोलि त पछि त लाग्छ होला नि होइन?
हजुर, पछि त चाहिँ लाग्छ भनौँ न,
फेरि पढौँ पढौँ जस्तो लाग्दैन?
लाग्छ।
लाग्छ।
हजुर,
के छ, पढ्न जान सकिन्न अब?
अब चाहिँ सकिँदैन।
सकिँदैन है।
हजुर,
के छ अब चाहिँ, अब पढाइ पनि छोड्नुभएछ, अब काम पनि छैन, अब चाहिँ बिहे गर्ने सोच चाहिँ कतिको बनाउनु भएको?
बिहे गर्ने सोच चाहिँ कति पनि छैन भनौँ न। हजुर,
किन अब त बिहे गर्ने उमेर नि हुन लाग्यो होला नि त अब होइन?
अब अहिले नै बिहे गरेर त्यस्तो कामै छैन त्यस्तो लाग्छ।
है।
हजुर,
तपाईँलाई जस्तै मन पऱ्यो भने राम्री हुनुहुन्छ होइन, यति मिठो गीत पनि गाउनुहुन्छ, त मन पऱ्यो भन्ने मान्छेहरू चाहिँ कतिको छ तपाईँलाई? माया जस्तै माया गर्छु भन्नेहरू, प्रेम प्रस्ताव राख्ने मान्छेहरू चाहिँ कतिको छन्?
अब मन पराउँछु त जसले पनि भनिहाल्छ होइन, अब त्यो त आफूमा भर पर्ने कुरा हो जस्तो लाग्छ, त्यही नै हो।
तपाईँले मन पराएको मान्छे चाहिँ छ कि छैन अहिलेसम्म?
मैले त मनै पराउँदैन।
मनै पराउनुहुन्न? होइन, झुट बोल्नुभयो होला।
हो
तपाईँले अहिलेसम्म कसैलाई मनै पराउनुहुन्न?
नै,
किन होला?
खै किन त्यो त थाहा छैन।
जस्तै तपाईँको लाइफमा कुनै एउटा पर्फेक्ट केटा छान्नु पऱ्यो भने तपाईँ कस्तो केटा छान्नुहुन्छ?
अब कस्तो राम्रै त होला नि जान्दैन।
भन्नु खोजेँ तपाईँलाई उसमा तपाईँलाई उसले दिनु जस्तै जुन तपाईँले श्रीमानको रूपमा स्वीकार्नुहुन्छ होइन, उहाँमा हुनुपर्ने गुणहरू चाहिँ के के हो त्यो कुराहरू भन्नु न।
अब उहाँमा हुनुपर्ने कुरा खै मलाई त थाहा छैन कि यस्तो कुरा त नै।
थाहा छैन? ए, प्रायः केटीहरूले चाहिँ लाउरे खोज्छन् रे भन्छन्, तपाईँ चाहिँ लाउरे कतिको मनपर्छ?
अब लाउरे मात्रै भएर त हुँदैन नि, माया गर्नु परेपछि अब लाउरे मात्रै भएर पछि माया नै गरेन भने त त्यो लाउरे भएको कामै छैन नि त, त्यही भएर
अनि लाउरेहरूसँग टन्न पैसा हुन्छ अरे, माया नगरेर नि सम्पत्ति पाइन्छ अरे भनेर आशाले नि केटीहरूले बिहे गर्नु खोज्छ अरे नि त लाउरेसँग।
त्यो त्यस्तो सम्पत्तिको लोभ हुनेहरूलाई लाग्छ होला, तर हामीलाई चाहिँ त्यस्तो लाग्दैन भनौँ न।
भनेपछि तपाईँ चाहिँ लाउरे नै हुनुपर्छ भन्ने छैन, तर माया गर्ने मान्छे चाहिँ हुनुपर्छ भन्ने तपाईँको मनमा लागेको कुरा होइन त?
हजुर, एकदम।
हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो यो भिडियो हेर्दै हुने दर्शकहरूको लागि?
दर्शकहरूलाई अब के भन्छन्, मलाई त आउँदैन कि।
हुन्छ, पक्कै नि यति मिठो गीत गाउनुभएको छ, सबैजनाले उहाँको आवाजलाई मन पराइदिनु होला। के कस्तो लाग्छ भने लाइक शेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सनु होला। यो उहाँले भनेको कुराहरू मैले भनिदिएको। हस्, फेरि तपाईँसँग भेट्दै गरौँ, अहिले छुट्टिन्छ। हस्, नमस्ते।
हस्, धन्यवाद।